Hello everyone and welcome back to Young Crafts Academy. So आज हामी चाहिँ एउटा गेम बनाउन गइरहेको छौँ जुनको नाम स्केप फ्रम the monster. एउटा चेज गेम हो। हाम्रो कुद्ने, हामीले चेज गर्नुपर्ने, मोन्स्टरले हामीलाई चेज गर्छ, सो हामी भाग्नुपर्ने हुन्छ। So let's get started without any delay. ल, let me share my screen first. ल, सबैभन्दा पहिला हामी scratch.mit.edu मा जाने। ल, scratch.mit.edu मा गएर हामी क्रिएटमा जाने। हाम्रो स्क्रैच एडिटर ओपन हुन जान्छ। सबैभन्दा पहिला हामीले एउटा ब्याकग्राउन्ड सिलेक्ट गरौँ। मोन्स्टरले चेन्ज गर्ने कुन हुँदा राम्रो हुन्छ भन्दाखेरि एउटा सेलेक्ट राम्रो खालको एउटा सेलेक्ट गरौँ है। कुन राम्रो हुन्छ भन्दाखेरि ओके, कुनै पनि हजुरहरूलाई जुन राम्रो लाग्यो त्यही लिनु होला। मैले चाहिँ यो साबाना भनेर लिएँ है त। हजुरहरूले जुन राम्रो लाग्यो हजुरले त्यही लिन सक्नुहुन्छ। ल, हामीले सबैभन्दा अगाडि चाहिने, अहिले चाहिने भनेको एउटा स्प्राइट क्याट र मोन्स्टर क्याट है। हाम्रो यो गेम पार्ट दुईटा पार्टमा हुन्छ, एउटा पार्ट 1 एउटा पार्ट 2। हामी दुइटै भिडियो हेरिदिनु होला, अनि मात्र हजुरले एउटा पुरै गेम हाम्रो जुन स्केप फ्रम the monster जुन चेज गेम हो त्यो बनाउन सक्नुहुन्छ है। ल, हामी सबभन्दा अगाडि नाम अब चेन्ज गरौँ। सबैभन्दा पहिले नाम चेन्ज गर्नुपर्ने हुन्छ। So escape from the monster. ल, यसको गेमको नाम चाहिँ स्केप फ्रम the monster है। सेभ now गरिदिउँ। ल, अझै एउटा हामीले स्प्राइट चुज गरौँ। अब त्यसको लागि हामीले मोन्स्टर खोजौँ। मोन्स्टर घोस्ट हो। अहिले मोन्स्टर चाहिँ कुन मोन्स्टर लिँदा ठिक हुन्छ भन्दाखेरि मैले एउटा मोन्स्टर त देखाएको थिएँ। मोन्स्टरमा हाम्रोसँग के छ, यो न्यानो लिने हो। न्यानो पनि मोन्स्टर जस्तै पप्पी भयो, साग भयो, रक्सहरू भयो। ल, कुनै पनि एउटा लिउँ न, हामीलाई जुन अलि राम्रो लाग्यो मोन्स्टर जस्तो दिएको त्यही लिउँ न। हजुरहरूले जुन पनि सिलेक्ट गर्दा हुन्छ, हजुरलाई जुन इच्छा राम्रो लाग्यो त्यही सिलेक्ट गर्दा भयो। मैले चाहिँ यहाँ कुन लिनु भन्दाखेरि रोक्नु है, एकैछिन म सेट गरिहाल्छु। ल नि त, मैले यो जिगा होइन, जिगा वर्किङ पनि होइन, ल यो पनि होइन, राम्रो खाले सेट गरौँ भनेको। ल, यही लिन्छु। ल, मैले न्यानो भनेर लिएँ है, न्यानो। ल, न्यानो चाहिँ हाम्रो मोन्स्टर हुन्छ। यसको नाम मैले मोन्स्टर राख्थेँ, MONSTER monster भनेर। ल, यसको नाम चाहिँ हाम्रो क्याट हुन्छ, CAT CAT. यो हाम्रो न्यानो चाहिँ मोन्स्टर हुन, यो हाम्रो मोन्स्टर हो, यो चाहिँ हाम्रो क्याट हो। सो अब हामी स्टार्ट गरौँ है कोड। अब सबैभन्दा पहिला हामीले केही भेरिएबल्सहरू बनाउनु पर्ने हुन्छ। हामीलाई सबैभन्दा चाहिने भनेको चारवटा स्प्राइट हो अनि दुईवटा भेरिएबल चाहिन्छ। सो हामीले एउटा भेरिएबल बनाउने, मेक अ भेरिएबलमा हाम्रो सबभन्दा पहिलो स्कोर हुन जान्छ, यहाँ स्कोर। अनि अझै एउटा भेरिएबल चाहिँ जुन हुन्छ हाम्रो गेम अन भनेर, गेम अन भनेर एउटा हामीले स्प्राइट बनाउँछौँ, गेम अन। ओके, ल दुईवटा स्प्राइट भयो। गेम अन हजुरले राख्दा पनि हुन्छ, नराख्दा पनि भयो। हजुर अहिले राखिराखौँ न, एकछिनमा हामीले यदि चाहिएन भने हामीले हटाइदिने है त। सो हामी इभेन्ट्समा जाने, when green flag clicked. अब हामी क्याटको चाहिँ स्टार्ट गर्न गइरहेछौँ कोड। सो जब हाम्रो ग्रिन फ्ल्याग क्लिक हुन्छ, हामी सुरुमा स्कोर 0 ल्याउने है, set score to 0, set score to 0। सबैभन्दा अगाडि सेट स्कोर टु 0। अनि गेमको चाहिँ हामीले यसलाई 1 राख्नु पर्यो। हाम्रो 1देखि चाहिँ गेम स्टार्ट हुन जान्छ। सो अब हामीले यसको पोजिसन, क्याटको पोजिसन एउटा राख्नुपर्ने हुन्छ। क्याटको पोजिसन हामीले यहाँ -150 है, होइन -150। अनि वाइको पोजिसन चाहिँ हामी यहाँ 0 राख्न जान्छौँ। ल हेर्नु है, अब यो कोड एकचोटि हेरौँ। ल, ठ्याक्कै यहाँदेखि स्टार्ट हुन्छ। हामीले ब्याकग्राउन्ड पछि चेन्ज गर्दा पनि भयो, हजुरलाई मन परेन भने है त। सो यसपछि चाहिँ हामीले फरेभर लुपमा जाने। फरेभर लुप चाहिँ हाम्रो हामीले सिकाउँछौँ if forever लुपको भित्र if game on, job game हाम्रो 1देखि स्टार्ट हुन जान्छ, सो त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दा हामी अपरेटर्स युज गर्ने, इक्वल्स टु वाला अपरेटर्स। ल, अनि हामी भेरिएबल्समा जाने, अनि गेम अनलाई if game 1 equals to 1, जब 1 हुन जान्छ एकैछिन, ल जब हाम्रो गेम 1 हुन जान्छ त्यति बेला हामीले अब क्याटलाई यो के, यो कोडको हामीले इजी एक्सप्लेनेसनको लागि हामीले भन्दाखेरि हामीले राइट एरो के हुन्छ नि, हाम्रो right arrow, left arrow, right arrow, left arrow, up down हो। हामीले यही चाहिँ हामीले आफ्नो फरेभर लुपमा लगाउन गइरहेको छौँ। So if game on is equals to 1, job game on 1 हुन्छ त्यति बेला हाम्रो गेम स्टार्ट हुन जान्छ, स्टार्ट प्लेइङ। सो यसको लागि अब हामीले कीहरू प्रेस गर्नुपर्ने हुन्छ। सो सिन्स हामी लुक्समा जाने, लुक्समा पनि होइन, controls if arrow key press then मोसनमा त हुनुपर्ने, if arrow की प्रेस्ड, ल साउन्ड इभेन्ट्स, हजुर यहाँ होइन, यो होइन, यो पनि होइन। सो हामीले हाल्ने भनेको if arrow key press then arrow, हाम्रो arrow key, right arrow key, left arrow key, ए हामीले कन्डिसन पो लाउनु पर्ने हो नि त, किनकि हामीले त गेम अन 1 भनेर स्टार्ट गर्न गइरहेछौँ। So if right arrow key press then, job right arrow हाम्रो की प्रेस हुन्छ त्यति बेला हाम्रो, सो त्यसो भए हामी टचिङमा जाने, टचिङमा गएर टचिङ भने की स्पेसमा जाने, की स्पेसमा गएर राइट एरो, जब हाम्रो राइट एरो की हुन्छ हाम्रो डाइरेक्सन चेन्ज हुन जान्छ। सो चेन्ज हामी सुरुमा पोजिसन लेफ्ट राइट है, हाम्रो लेफ्ट राइट अप डाउन सबै चेन्ज गर्नुपर्ने हुन्छ। सो यस्तै गरी सुरुमा हामीले डुप्लिकेट बनाइदिने, हामीले if game अनकै भित्र हामीले डुप्लिकेटहरू बनाउने है, डुप्लिकेट अझै डुप्लिकेट यसकै भित्र है। फरेभर लुप चाहिँ सबैभन्दा तल, if game on त्यसपछि, अनि अर्को चाहिँ हाम्रो हुन्छ if right एरोहरू चाहिँ लेफ्ट एरो भयो हाम्रो, अर्को चाहिँ अप एरो भयो, अझै एउटा डुप्लिकेट गरेर ठ्याक्कै हामीले राखिदिने। ल हाम्रो अर्को चाहिँ हुन जान्छ अप एरो डाउन एरो। ल कोड हेरौँ है, if game on is equals to 1, एउटा फरेभर लुपमा हाम्रो छ, फरेभर लुपमा हाम्रो डाइरेक्सनहरू हामीले हाल्नुपर्ने हुन्छ। अब एउटा 10 5, अर्को लेफ्ट एरोमा चाहिँ हामीले -5 हालिदिने। अब हेर्नु है, एकचोटि राइट एरो, राइट एरो ठ्याक्कै गयो, लेफ्ट एरो पछाडि। यसको कन्डिसन चाहिँ हामीले कहाँ लायौँ, if conditions, ए मैले त यहाँ पो लाउनु पर्ने हो नि त। ल अब ठिक छ, यसको पनि मैले यहाँ लाउनु पर्ने हुन्छ। ल यसको पनि मैले यहाँ लाउनु पर्ने हुन्छ। ल अब ठिक छ। ल हेर्नु है, हामीले यो चेन्ज एक्सलाई हटाएर चेन्ज why direction हाल्नु पऱ्यो, चेन्ज why direction. ल ल हामीले यसको कति हाल्दाखेरि अप एरो पोजिटिभ हुन जान्छ, डाउन एरो नेगेटिभ हुन जान्छ, -10 एक्स। ल हेरौँ है, यसरी गरेर हामी मुभ गर्न सक्यो एरो कीले। ल यो किन कोड, अब कोड सम्झ्यौँ, when green flag click, job green flag click हुन जान्छ त्यति बेला सेट हाम्रो स्कोर चाहिँ कति हुन्छ भने 0देखि स्टार्ट हुन्छ। अनि अर्को हामीले एउटा भेरिएबल बनाएको गेम अन भनेर, सो गेम अन जब 1 हुन्छ नि हो हाम्रो गेम स्टार्ट प्लेइङ हुन जान्छ। अनि डाइरेक्सन हामीले त्यसपछि हाम्रो एउटा इनिसियल स्टेज हुन्छ, गो टु एक्स -150 भन्दाखेरि हाम्रो एक्स जुन डाइरेक्सन छ नि त्यो लेफ्टदेखि स्टार्ट हुन्छ, लेफ्टको पोजिसन अनि वाइको सेन्टर। सो हामीले कति लेख्यौँ भन्दाखेरि go to x -150, y चाहिँ 0। सो त्यसपछि चाहिँ हामीले फरेभर लुप लगाएको छौँ। फरेभरमा हामीले if game on is equals game on is equals to 1, जब हाम्रो गेम अन जुन हाम्रो भेरिएबल हामीले बनाएको हो नि त गेम अन भनेर हो, त्यो जब 1 हुन जान्छ त्यसपछि चाहिँ हाम्रो स्टार्ट हुन्छ है कन्डिसन्सहरू। If right arrow key press then, job right arrow की प्रेस हुन्छ भने के हुन्छ भन्दाखेरि 5 हुन्छ। जब लेफ्ट एरो की प्रेस हुँदाखेरि change x by 5 -5 भन्नाले पछाडि जान्छ। अनि जब फेरि अर्को if key up arrow press 10 y हाम्रो 10 पोजिटिभ माथि जान्छ। जब की राइट डाउन एरो प्रेस गर्यो भने वाइ चाहिँ हाम्रो -10 हुन जान्छ। यति हो। अनि फरेभर लुप चाहिँ हामीले किन हालेको भन्दाखेरि हामीले चलाइराख्नु पर्यो नि त गेमलाई त, त्यसैले हामीले फरेभर लुप हालेको। सो हामीले यसलाई सेभ गरौँ, अब सेभ now गरेर है। ल अब हाम्रो अर्कोमा आउँछ मोन्स्टर गेम, मोन्स्टरको कोड। ए मोन्स्टर, यो मोन्स्टर भन्दा नि हाम्रोसँग अर्कै एउटा अझै मोन्स्टर थियो, मोन्स्टर let me हामी एकचोटि हेरौँ है, एउटा राम्रो खालको मोन्स्टर अलि घोस्टलाई हाल्दा पनि भयो, र घोस्टै हालिदिउँ। ल यो मोन्स्टरलाई चाहिँ डिलिट गरिदिने हामी, यसलाई डिलिट गरेर हामीले घोस्टलाई चाहिँ मोन्स्टर बनाइदिउँ यसलाई। ल MONSTER monster भनेर हामीले यसलाई हालिदिउँ। यही नै हाम्रो घोस्ट, यही नै हाम्रो हुन्छ।
सो एउटा ब्याकड्रप पनि अलि राम्रो खाले हाल्यौँ ल। यो होइन, यसमाबाट होइन, यहाँबाट जाने, यहाँबाट गयो ब्याकड्रपबाट चुज गरेर हामीले नाइट, अलि नाइट भएको चाहिँ लिने भनेको ल स्टार स्पेस सिटी। ल ठिकै छ, हामीले यसलाई पछि चाहिँ चेन्ज गर्ने है। सो अहिलेको लागि हाम्रो क्याटको स्प्राइटको लागि यति हो। हामी मोन्स्टरको लागि हामीले पार्ट टूमा हामी आउँछौँ। सो thank you सबैलाई। हाम्रो पार्ट टूमा हाम्रो अर्को अझै यो गेमको स्केप फ्रम the मोन्स्टरको हाम्रो अझै कोडहरू बाँकी छ। सो हामी पार्ट टूमा भेट्ने है सबैजना। Thank you.